आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज असार 8 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आज महाधिवेशनको दोस्रो दिन आज सोमबार देशभर कहाँ के हुँदैछ, रासोपाको महाधिवेशनमा कुन नेताले के भने र कुन कुन दलका नेताहरू रासोपाको महाधिवेशनमा उपस्थित भएर आफ्नो मन्तव्य राखे, यसबारेमा विशेष अपडेट रहनेछ। आज दिनभर कहाँ के हुँदैछ। नयाँ पुस्ताले प्रश्न सोध्न मात्र जान्दैन, शासन पनि चलाउन जान्छ, स्वर्णिम वाग्लेको भनाई। हामी कसैलाई हराउन आएका होइनौँ, देशलाई जिताउन आएका हौँ, स्वर्णिम वाग्लेको दाबी। रासोपाले गगन कुमार थापाको सुझाव, नेताको अन्ध समर्थक होइन, गल्तीमा प्रश्न उठाउने ल्याकत राख्नुहोस्। 5 घण्टा मात्रै होइन, आवश्यक परे अख्तियारलाई 5 वर्ष थुनामा राखेर सल्लाह गरिन्छ, प्रधानमन्त्री बालेन शाहको भनाई। बालेन शाहले गरे महाधिवेशनबाटै यस्तो घोषणा। बालेन शाहले भने, यही कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्छौँ। एमालेलाई बालेन शाहको जवाब, हाम्रो गाडी एक्सप्रेस हो, गन्तव्य नपुगी ब्रेक लाग्दैन, हेक्का राखे हुन्छ। बालेन शाहले नेकपा एमालेलाई दिए दह्रो झापड। प्रधानमन्त्री बालेन संसदमा उठेका प्रश्नको जवाब रासोपा महाधिवेशनबाट दिए। पुरानो दलबाट सिक्ने हो भने हामीलाई लडाउने शक्ति कोही पनि हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भनाई। समाजवाद र पुँजीवादको फ्युजन संवैधानिक समाजवाद रासोपाको मार्गनिर्देशन। पार्टी स्थापना गर्ने म महाधिवेशनको निम्तो सूचीमा परिन भन्दै मुकुल ढकालले गरे गुनासो। उपलब्धिको रक्षा गर्दै लोकतन्त्रको संस्थागत गुणस्तर सुधार्ने स्वर्णिम वाग्लेको दाबी। बालेनले राजा ल्याउँछु भनेर जनताले मत दिएको राजेन्द्र प्रसाद लिगदेलको दाबी। राष्ट्रिय राजनीतिमा रासोपा कहाँ उभिन्छ भन्ने प्रश्न सबैतिर भएको प्रदीप कुमार गेवालीको भनाई। रासोपाले सामाजिक न्यायसहितको लोकतान्त्रिक प्रणालीतर्फको प्रतिबद्धता अझ स्पष्ट गर्नुपर्ने वर्षमान पुनको भनाई। रासोपालाई बाबुराम भट्टराईको सुझाव, चुपचाप घन्टी छाप अब सुशासन र विकासमा पनि परिणत गर्नुहोस्। रवि बालेनले अबको 30 वर्ष देशको नेतृत्व गर्नुपर्छ, हामीले सहयोग गर्न तयार छौँ भन्दै बाबुराम भट्टराईको ढाडस। र पार्टी एकताबद्ध भएर अगाडि बढे रासोपालाई चुनौती दिने शक्ति अबको युगमा आउन सक्ने छैन, रवि लामिछानेको कन्फिडेन्स। रासोपा महाधिवेशन प्रतिनिधि नामावलीमा दाबी विरोध र नाम समावेशका लागि आह्वान। जेल जाने नेताको कुण्डली सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङ दरबा हत्याकाण्डदेखि नक्कली भुटानी शरणार्थीसम्म पासपोर्ट काण्डमा देउबाका आमा छोरा पक्राउ गर्ने सरकारको तयारी। देशभर कहाँ के हुँदैछ, रासोपाको महाधिवेशनले ओलीको निद्रा हराम आजको समाचारमा रहनेछ। अन्य विविध समसामयिक विषय पनि छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्तालाई आफ्ना नेताहरूले गल्ती गर्दा प्रश्न गर्न सक्ने साहस राख्न आग्रह गरेका छन्। उनले राजनीतिक दलभित्रको आलोचनात्मक चेतना र आन्तरिक उत्तरदायित्व नै सङ्गठनलाई सही दिशामा अगाडि बढाउने आधार हुने बताएका छन्। रासोपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै गगन थापाले नेपाली कांग्रेसले आफ्नो कमी कमजोरी सच्याउन ढिलाइ गरेको स्वीकार गर्दै रासोपाले त्यस्तो गल्ती दोहोऱ्याउन नहुने सुझाव दिएका छन्। तपाईहरूका नेताहरूले गल्ती गर्छन् भने प्रश्न गर्नुहोला, हामीले ढिला गरेर गल्ती गर्यौं, तपाईहरूले ढिला नगर्नुहोला, आफ्नै नेतालाई प्रश्न गर्ने आँट राख्नुहोला। गगन थापाले रासोपाले छोटो समयमा हासिल गरेको जनसमर्थनलाई नेपाली राजनीतिक इतिहासकै उल्लेखनीय घटनामध्ये एक नम्बर भएको उल्लेख गरेका छन्। आज 4 वर्षको अवधिमा प्राप्त जनमतलाई उनले लोभलाग्दो जनविश्वासको संज्ञा दिएका छन्। यति छोटो समयमा यति ठूलो जनमत प्राप्त गर्नु सामान्य कुरा हुँदै होइन, यो जनताको ठूलो अपेक्षा र विश्वासको संकेत हो। तर उनले इतिहासमा यस्ता अवसरहरू नेतृत्वको अहंकार, आन्तरिक द्वन्द्व र सत्ता मोहका कारण गुमेका उदाहरणहरू रहेको स्मरण गराएका छन्। रासोपाले पनि यस्ता कमी कमजोरीबाट जोगिनुपर्ने गगन कुमार थापाको सुझाव छ। इतिहासमा पटक पटक जनताले नयाँ शक्तिलाई अवसर दिएका हुन्, तर नेतृत्व बीचको अहंकार, टकराव र सत्ताको उन्मादका कारण ती अवसरहरू दुर्घटनामा परेका छन्। रासोपाको हकमा त्यस्तो अवस्था नआओस् भन्ने मेरो शुभेच्छा र शुभकामना छ। सभापति गगन थापाले राजनीतिक प्रतिस्पर्धा स्वस्थ र रचनात्मक हुनुपर्नेमा जोड दिँदै कुनै दललाई कमजोर बनाएर आफू बलियो बन्न नचाहेको स्पष्ट पारेका छन्।
हामी तपाईहरूको खुट्टा काटेर अग्लो हुन चाहँदैनौँ। हामी आफूलाई सुधारेर राम्रो काम गरेर र जनताको विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। संसदीय लोकतन्त्रको अभ्यासबारे चर्चा गर्दै गगन थापाले विपक्षी दलको भूमिका केवल विरोधमा मात्रै सीमित नहुने बताएका छन्। सरकारले गलत निर्णय गर्दा विरोध गर्ने र सही काम गर्दा समर्थन गर्ने लोकतान्त्रिक संस्कारलाई काङ्ग्रेसले आत्मसात गरेको गगन कुमार थापाको भनाइ छ। आफ्नो पार्टीप्रति आलोचनात्मक टिप्पणी गर्दै थापाले विगतका वर्षहरूमा काङ्ग्रेस सत्ता गठबन्धन र चुनावी अङ्कगणितमा बढी केन्द्रित भएको स्वीकार गरेका छन्। उनले अहिले पार्टीभित्र सुधार, आत्मसमीक्षा र पुनर्संरचनाको आवश्यक महसुस गरेको बताए। हामी अहिले अरूभन्दा बढी आफ्नै कमी कमजोरीसँग लडिराखेका छौँ। बाहिरको प्रतिस्पर्धाभन्दा पहिले घरभित्रको सुधार आवश्यक छ भन्ने निष्कर्षमा पुगेका छौँ। गगन थापाले लोकतन्त्रलाई बलियो बनाउन राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा, आत्मसुधार र जनताप्रतिको जवाबदेहिता आवश्यक रहेको उल्लेख गर्दै रासोपाको महाधिवेशन सफलताको शुभकामना समेत दिएका छन्। जुन जनताले यति ठूलो विश्वास गरेका छन् रासोपालाई, त्यसको जवाबमा रासोपाले जनतालाई निराश बनाउन नहुने र रासोपाले सरकार सम्हालेका कारण पनि जनताको आशा पूरा गर्नेमा उनले पूर्ण विश्वास रहेको उनको भनाइ छ। साथै काङ्ग्रेस सभापति गगन थापाले रासोपाले 4 वर्षमै पाएको जनसमर्थन लोभलाग्दो रहेको भन्दै प्रशंसा दोहोऱ्याएका छन्। रासोपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका गगन थापाले रासोपा र रवि लामिछानेको प्रशंसा गरे। पार्टी गठन भएको 4 वर्षमै तपाईँहरूले जुन समर्थन पाउनुभयो त्यसले दुनियाँ चकित छ। रासोपाले प्राप्त गरेको जनमत असाधारण रहेको भन्दै उनले रवि लामिछानेलाई समेत धन्यवाद दिएका छन् र आज देशको बागडोर सम्हाल्ने रासोपालाई उनले शुभकामना समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। असार 7 गते पार्टीको चौथो वार्षिकोत्सव। हामी केवल एउटा दलको महाधिवेशनमा भेला भएका छैनौँ। हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो राष्ट्रकै सङ्कल्प र आकांक्षालाई न्याय गर्न जन्मिएको पार्टी हो। रासोपाका उपसभापति र तत्कालका अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो भनेका छन्। कुनै विभाजन वा अप्राकृतिक सम्झौताबाट बनेको पार्टी होइन। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीतिक असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्यबिचको विश्वास पुल भत्किन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौँ, तर लोकतन्त्रको संस्थागत गुणस्तर भने अपेक्षित रूपमा विकसित हुन सकेन। निर्वाचन धेरै भए, कति आए कति गए, तर उत्तरदायित्व कमजोर रह्यो। संविधान बन्यो, संस्थाहरू बलिया भएका छन्, राज्यको आकार विस्तार भएको छ, राज्यको क्षमता बढेन, अधिकार बढे तर सार्वजनिक सेवाको गुणस्तर बढेन। आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलिन सकेनन्। यही अन्तर्विरोधबाट आजको सङ्कट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्रै होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन संरचना हो। राजनीतिक इमान्दार मानिस प्रवेश गर्न कठिन, तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन, तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बनाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने अभियान मात्रै होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र अनि विधि अनि नियमनमा आधारित शासनतर्फ जान चाहन्छौँ। भागबण्डबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ। नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। साथीहरू, हामी आमूल सुधारको राजनीतिक मार्फत कसैलाई हराउन भन्दा नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका हौँ। त्यसैले रासोपाको शक्ति आक्रोश मात्रै होइन, आशा हुनुपर्छ, आलोचना मात्रै होइन, विकल्प दिनुपर्छ भन्दै स्वर्णिम वाग्लेले सम्बोधन गरेका छन्। विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नु छ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्रै जान्दैन, उत्तर दिन पनि सक्दछ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्रै जान्दैन, परिणाम पनि दिन सक्छ। आजको महाधिवेशनको मूल प्रश्न यो हो, रासोपाले नेपालको भविष्य कस्तो देख्छ? हामी यस्तो उदाहरण लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान, कानुनको शासन र नागरिक स्वतन्त्रताको सत्तालाई सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृति समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धको ढोका खोलोस्। हामी यस्तो सामान्यिक समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, जात, भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गरोस्। हामी यस्तो समाज सक्षम राज्य चाहन्छौँ जसले नागरिकमाथि शासन नगरोस्, नागरिकको सेवा गरोस्, जसले अनावश्यक दुःख नदियोस् तर आवश्यक पर्दा भरोसायोग्य साथ दियोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छाड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान र अवसर पाओस्। यहाँ किसान र श्रमिकले गर्वका साथ बाँच्न सकुन्, उद्यमीले बिना भय लगानी गर्न सकुन् र प्रत्येक नागरिकले आफ्नो भविष्यप्रति आशावादी हुन सकोस्। हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा र प्रतीक्षामा बस्न नपरोस्, स्वर्णिम वाग्लेले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यू खोज्नु परे खोज्ने बताएका छन्। आइतबार राजसभाको प्रथम महाधिवेशनमा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। विगतमा भएका फट्टाइबारे खोज्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्रै नभई 5 वर्षसम्म नै राखेर सल्लाह गर्ने बताए। न्यू खोज्दै गर्दा अख्तियारलाई 5 घण्टा सोध्नुपर्छ भने सोधपुछ गर्नुपर्छ, सल्लाह लिनुपर्छ भने 5 घण्टा मात्रै होइन 5 वर्ष नै अख्तियारलाई राखेर सल्लाह गरिन्छ। हामी नियमभन्दा बाहिर जाँदैनौँ, जाँदै त जाँदैनौँ, यो कुरा हेक्का राखे हुन्छ। उनले आफ्नो पार्टी विकासवादी पार्टी भएको जिकिर समेत गरेका छन्। हाम्रो पार्टी विकासवादी पार्टी हो, काम गर्ने पार्टी हो, अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने पुराना पुराना कुरा लिएर न्यू खोज्दै बस्ने पार्टी होइन। न्यू खोज्नै पर्ने, अगाडि बढ्दै गर्दा खोजिन्छ। विगतका दिनमा केही फट्टाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ भने न्यू खोज्न जरुरी छ। तर आफूहरूको पार्टी काम गर्ने पार्टी भएका कारण पनि जनताले विश्वास गरेर जनमत दिएका कारण पनि जनतालाई काम देखाउने र जनताको पक्षमा सधैँ अडिग रहेर अडिने बालेन शाहको भनाइ छ। साथै पछिल्लो समयमा बालेन शाहमाथि लगाएका विभिन्न आरोप समेत खण्डन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको गाडी गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्ने बताए। महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले आफूले हाँकिरहेको सरकारको गाडीबारे चिन्ता नलिन आग्रह गरेका छन्। सोही सत्रमा नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सरकारको गाडीमा एक्सिलेटर मात्रै नहुने र ब्रेक बेला बेलामा ब्रेक पनि लाग्नुपर्ने बताएका थिए। जवाफमा सरकार भने त गाडी जस्तै हो, गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि हुन्छ, ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नु भएको भेटियो। यो विषयमा जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले भने त्यस्तो चिन्ता चाहिँ लोकल रोडमा सिधा गइरहँदा कहिले लेफ्ट कहिले राइटबाट मान्छे आउँछ। हाम्रो गाडी लोकल गाडीमा हिँडेको होइन, हाम्रो गाडी एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्नेछ। गन्तव्यमा पुग्नु अघि ब्रेक लाग्नु जरुरी नभएको उनले बताएका छन्। उनले आफू नेतृत्वको सरकारको गाडी अनियन्त्रित पनि नभएको जिकिर समेत गरेका छन्। हाम्रो गाडी अनियन्त्रित छैन, वातावरण पनि मिलेर गएको छ, त्यस कारणले यो विषयमा चिन्ता नलिन उनले नेकपा एमालेका प्रदीप कुमार गेवालीलाई व्यङ्ग्यात्मक रूपमा भनेका छन्। साथै सुकुम्बासी समस्या र सहकारी पीडितहरूको समस्या पनि यही कार्यकालमा पूरा गर्ने प्रधानमन्त्री बालेन शाहले प्रतिबद्धता जनाएका छन्। यसले भने सहकारी पीडितलाई राहत मिलेको छ। शाहले यही कार्यकालमा सुकुम्बासीदेखि सहकारी समस्या समाधान गर्ने दावी गरेका छन्। मध्यसत्रलाई सम्बोधन गर्ने क्रममा राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहले यस्तो प्रतिबद्धता जनाए। प्रधानमन्त्री शाहले भने हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जानेछौँ। यो कुरामा ढुक्क हुने उनले आग्रह समेत गरेका छन्, जसले गर्दा उनले जनतालाई आश्वस्त पारेका छन्। साथै सीमा विवादबारे दिएको आफ्नो अभिव्यक्तिबारे पनि प्रधानमन्त्री बालेन शाहले महाधिवेशनको उद्घाटन सत्रमै खण्डन गरेका छन्। प्राप्त समाचार अनुसार बालेन शाहले प्रतिनिधि सभामा विपक्षी सांसदहरूले माग्दै आएको प्रश्नको जवाफ राजसभाको प्रथम महाधिवेशनबाटै दिएका हुन्। उनले सीमा विवादबारे दिएको अभिव्यक्ति विवादमा परेपछि सांसदहरूले संसदमा स्पष्टीकरण दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री बालेन शाहले स्पष्टीकरण दिएनन्। उनको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेका थिए, तर आज राजसभाको महाधिवेशनमा उनले ती कुराहरू उठाउँदै स्पष्ट पारेका छन्। यहाँ सीमाका कुरा उठे, हामीसँग प्रमाण छन्, हाम्रा प्रमाणहरू लिएर कुरा गर्छौँ। हामीले मध्यस्थकर्ता गर्न खोजेको होइन, हामीसँग प्रमाण छैन भने त्यो खोज्न पनि हामी त्यहाँसम्म पनि जानुपर्छ भनेको हो। उनले यही विषयलाई लिएर आफ्नो राष्ट्रियतामाथि नै प्रश्न गरेको प्रति उनले आपत्ति जनाए। उनले भने मेरो राष्ट्रियताप्रति कसैले पनि आशंका गर्नु पर्दैन। उनले नेपालको सीमाको विषयमा प्रमाण खोज्ने क्रममा त्यहाँ पुग्छौ भनेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन शाहले हालै अख्तियारका बोलाएर सोधपुछ गरिएको भन्दै भइरहेको विवादबारे समेत बोलेका थिए भने उनले विगतमा भएका गडबडीलाई अनुसन्धान गर्ने क्रममा आवश्यक पर्छ भने 5 घण्टा होइन 5 वर्ष थुनेर कारवाही गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकार चलाउने बारे बालेन शाहसँग भएको सहमतिमा कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता जनाएका छन्। आफ्नो पार्टीको प्रथम महाधिवेशन उद्घाटनमा आइतबार चितवनमा उनले सरकार चलाउने जिम्मा बालेनको भएको उनको भनाइ छ। रविले भने सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको हो। झुक्किएर त्यो बल कहीँ आएछ भने त्यो पनि त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो हो। रवि लामिछानेले भने कार्यकर्ता र समर्थकहरूको चर्को ताली र हुटहुटी सहित रवि र बालेनले सम्बोधन गरेका थिए। रविले भने यहाँ मुख मिठ्याउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिने पनि धेरै होलान्। म तिनलाई जवाब दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाब दिन बोलिराखेको छु। आफूहरूबीच कुनै पनि त्यस्तो तिक्तता नभएको बताएका छन्। सामाजिक सञ्जालमा र विभिन्न विपक्षीहरूले जुन आफू र बालेन शाहबीच फुट ल्याउन विभिन्न रस्साकसी गरेको समेत उनले आरोप लगाउने गरेका छन्। तर यो 5 वर्ष सरकार कुनै पनि हालतमा तलमाथि हुन नसक्ने उनले चेतावनी दिएका छन् र कसैले मुख नमिठाए हुन्छ भनेर जवाब फर्काएका छन्। सभापति लामिछानेले पार्टीभित्र एकता कायम रहेसम्म राजसभालाई कमजोर बनाउने वा विभाजित गर्ने शक्ति कसैसँग नरहेको उनको भनाइ छ। पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधनका क्रममा उनले भने आन्तरिक एकता, राजनीतिक प्रतिबद्धता र साझा लक्ष्य नै राजसभाको सबैभन्दा ठूलो शक्ति भएको बताए। पार्टी सङ्गठनसँगै राजसभा नेपाली राजनीतिमा नयाँ शक्तिका रूपमा उदाएको उल्लेख गर्दै लामिछानेले त्यसलाई कमजोर बनाउन विभिन्न कोणबाट प्रयास हुने स्वीकार गरे। तर ती प्रयास सफल हुने वा नहुने कुरा अन्तत पार्टीभित्रको एकता, नेतृत्वको परिपक्वता र कार्यकर्ताको निष्ठामा भर पर्ने रवि लामिछानेको भनाइ छ। हामी आफै लड्यौँ भने मात्रै राजसभा लड्छ, तर हामीले लडाउने शक्ति यो युगमा जन्मिँदैन। लामिछानेको यो अभिव्यक्ति राजसभाभित्रको आन्तरिक एकतालाई बलियो बनाउने सन्देशका रूपमा हेरिएको छ। महाधिवेशनमा बोल्दै लामिछानेले नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको राजसभालाई रोक्न, कमजोर बनाउन र विभाजनको अवस्थामा पुर्याउन विभिन्न प्रयास हुन सक्ने बताए। यद्यपि पार्टीले जनतासँग गरेका प्रतिबद्धताबाट पछाडि नहट्ने र तिनलाई कार्यान्वयन गरेर छाड्ने रवि लामिछानेको प्रतिबद्धता रहेको छ। लडाउने, ढाल्ने, फाटो ल्याउने प्रयास धेरै हुनेछन्, तर नेपाली जनतालाई साँची राखेर राजसभाले गरेका एक एक प्रतिबद्धता पूरा हुनेछन्। उनको भनाइमा राजसभा कुनै पनि एक व्यक्तिको महत्वाकांक्षाबाट बनेको दल नभई फरक फरक पृष्ठभूमिबाट आएका मानिसहरूको साझा अभियान हो। त्यसैले पार्टीभित्र पद, प्रभाव र नेतृत्वको प्रतिस्पर्धा भन्दा पनि संस्थागत एकता र राजनीतिक उद्देश्यलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनसँगको सहकार्य र विश्वासलाई पनि विशेष रूपमा उल्लेख गरेका छन्। उनले राजनीतिक यात्रालाई प्रतिस्पर्धा होइन, साझा लक्ष्यका लागि गरिने सहकार्यका रूपमा बुझ्नुपर्ने सन्देश दिए। हामीले पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल राखिदिएका छौँ। झुक्केर त्यो बल कतै मेरोतिर आयो भने फेरि त्यही खुट्टामा पास दिने मेरो जिम्मेवारी हुन्छ। उनको यो भनाइले पार्टीभित्र नेतृत्वबीच टक्राव नभई सहकार्य र समन्वयको सन्देश दिन खोजिएको देखिएको छ। पछिल्लो समय राजसभाभित्र नेतृत्वको भूमिका, प्रभाव र भविष्यबारे भइराखेका चर्चाबीच लामिछानेले बालेनसँगको सम्बन्धलाई सार्वजनिक रूपमा सकारात्मक रूपमा प्रस्तुत गरेका छन्। लामिछानेले वर्तमान पुस्ताले प्राप्त गरेको राजनीतिक अवसरलाई केवल चुनावी उपलब्धिमा सीमित नराखी दीर्घकालीन परिणाममा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। उनले आफूहरू अहिलेको पुस्ता मात्रै नभई भविष्यका नागरिकप्रति पनि जवाबदेही रहेको बताएका छन्। आज जन्मिएकाहरूले मात्रै होइन, भोलि जन्मिने पुस्ताले पनि मलाई र बालेनजीलाई सोध्नेछन्, तिमीहरूले यो अवसर किन गुमायौ? त्यसैले यो अवसरलाई परिणाममा बदल्नुपर्छ। उनले राजनीतिक परिवर्तनको यो क्षणलाई केवल नारामा सीमित नगरी जनताले अनुभूत गर्ने गरी नतिजामा रूपान्तरण गर्नुपर्ने धारणा राखे। सभापति लामिछानेले आफूलाई व्यक्तिगत रूपमा कुनै पदको लोभ नभएको पनि बताएका छन्। संस्थापक सभापतिको हैसियतले आफ्नो मुख्य चासो पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा, षड्यन्त्र र पद केन्द्रित राजनीतिक नहोस् भन्ने गरेको उनको भनाइ छ। मलाई व्यक्तिगत रूपमा केही पनि चाहिएको छैन। संस्थापक सभापतिको हैसियतले मेरो अपेक्षा यति मात्रै हो, पदका लागि अस्वस्थ राजनीति र षड्यन्त्र नगरियोस्। उनले महाधिवेशनबाट यो निर्वाचित भए पनि अन्तत जित पार्टीकै हुने भन्दै कार्यकर्तालाई व्यक्तिगत गुणभन्दा सङ्गठनप्रति निष्ठावान रहन आग्रह गरे। साथै नयाँ शक्तिका लागि एकता नै मुख्य परीक्षा भएको रवि लामिछानेको भनाइ छ। राजसभाको प्रथम महाधिवेशन केवल सङ्गठनात्मक अभ्यास मात्रै नभई पार्टीको आगामी राजनीतिक दिशा तय गर्ने महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। यति बेला।
बालेन नेतृत्व यति बेला नेतृत्व संरचना, वैचारिक स्पष्टता र सङ्गठन विस्तार बारे बहस भइरहेका बेला लामिछानेले दिएको सन्देश मुख्यतः पार्टीभित्रको एकता जोगाउने र जनतासँगको भरोसा कायम राख्ने दिशामा केन्द्रित रहेको देखिएको छ। उनको भाषणले रासोपाको आगामी यात्रा व्यक्तिगत प्रतिस्पर्धाले होइन, सामूहिक लक्ष्य र सङ्गठनात्मक अनुशासनले तय हुने सन्देश दिन खोजेको देखिएको छ र बालेन शाह र आफूबीच कुनै पनि त्यस्तो गतिविधि नभएको र रासोपा सरकार 5 वर्ष टिक्ने दावी उनले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल पनि रासोपाको महाधिवेशनबाट सम्बोधन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले रासोपाले अहिले पाएको अवसर अब कहिले नआउने बताएका छन्। रासोपाको पहिलो महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा उनले यस्तो बताएका हुन्। अहिले इतिहासले तपाईहरूलाई यस्तो अवसर दिएको छ कि पार्टीको हिसाबले कुरा गर्ने हो भने, पार्टीको जीवनमा र व्यक्तिको हिसाबले कुरा गर्ने हो भने यस्तो अवसर कहिले आउँदैन। अहिलेको अवसर चुकेको खण्डमा सिङ्गो देशलाई धोका हुने राजेन्द्र प्रसाद लिगदेलको भनाइ छ। यो अवसर चुक्यो भने, चुकाउनु भयो भने धोका तपाईहरूको पार्टीलाई र तपाई नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। यो मौका पारेर यो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहोस्, उनले शुभकामना भनेका छन्। यसपालि भने बालेनलाई भोट दिनुको कारण भने बालेनले राजा ल्याउँछ भनेर भोट दिएको भन्दै उनले यस्तो अभिव्यक्ति समेत दिएका छन्। बालेनले राजा ल्याउँछ भनेर जनताले मत दिएका थिए, तर बालेनले भने राजा ल्याएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र प्रसाद लिगदेलले शाहले राजा ल्याउँछन् भनेर जनताले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मत दिएको दावी गरेका छन्। बन्दरक सत्रमा शुभकामना मन्तव्य राख्दै राजेन्द्र प्रसाद लिगदेलले प्रतिनिधि सभा निर्वाचनमा नेपालमा राजा चाहिन्छ भन्ने मत रहेको र त्यो मत रासोपालाई गएको बताए। नेपालमा राजा चाहिन्छ भन्ने भोट पनि छ, नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा हो लिगदेलले भने, तर राप्रपाले होइन, बालेनले राजा ल्याउँछ भनेर तपाईहरूलाई मत दिएका छन्। उनले नेपालमा समस्या नेतामा मात्रै होइन, संविधान र संरचना समेत रहेको बताएका छन् भने संविधानलाई पुनर्संरचना गर्न सकिने उनको भनाइ छ। नेपालमा हिन्दू राष्ट्र राष्ट्र संस्था नभई देश नचल्ने उनको दावी छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डा मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा नबोलाइएको भन्दै असन्तुष्ट जनाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मुकुल ढकालले पार्टी स्थापना गर्ने व्यक्तिलाई महाधिवेशनमा निम्तो नगरिएको भन्दै असन्तुष्ट जनाएका हुन्। उनले लेखेका छन्, आज पार्टीले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दैछ। विडम्बना पार्टी स्थापना गर्ने म भने महाधिवेशनको निम्तो सूचीमा समेत परिन। महाधिवेशन केवल पद बाँडफाँड वा व्यक्ति चयनको कार्यक्रममा सीमित नहुनुपर्नेमा जोड दिँदै पार्टीले कुन दिशा रोज्छ भन्ने ठूलो विषय भएको बताए। उनले राजव्यक्ति नगर्न र राजनीति गर्न सुझाव समेत दिएका छन्। आजदेखि चितवनमा रासोपाको प्रथम महाधिवेशन सुरु भएछ भन्दै उनले सामाजिक सञ्जालमा गुनासो गरेका छन् र रासोपाले भने उनलाई निम्तो नदिएकोमा उनले आफू दुखी भएको समेत बताएका छन्। साथै यता भने नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कहाँ उभिन्छ भन्ने प्रश्न सबैतिर रहेको बताए। रासोपाको हिजोबाट चितवनमा सुरु भएको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै गेवालीले राष्ट्रिय राजनीतिमा रासोपा कहाँ उभिन्छ भन्ने प्रश्न सबैतिर छ। तपाईहरू सेन्टरमा उभिनुहोस् वा राइट वा लेफ्टमा ढल्किनुहोस्, त्यो ठुलो कुरा होइन। मुख्य कुरा गरिराख्ने जनताका लागि केही गर्ने पार्टी बन्नुहोस्। नेता गेवालीले रवि लामिछाने सभापति र बालेन शाह वरिष्ठ नेता चयन हुनुभएकोमा बधाई ज्ञापन गर्दै महाधिवेशनले नेतृत्व मात्रै नभई पार्टीको स्पष्ट नीति र कार्यदिशा तय गर्नुपर्ने धारणा राखे। प्रदीप कुमार गेवालीले रासोपाले युवाहरूलाई राजनीतिमा जोड्न सफल भएको विषयबाट पुराना राजनीतिक दलहरूले धेरै कुरा सिक्नुपर्ने बताए। उनले जनादेश हासिल गर्नुभन्दा त्यसलाई सङ्गठित र परिचालन गर्नु ठूलो चुनौती भएको उल्लेख गर्दै भने निर्वाचन र जनमत केवल साधन हुन्, साध्य र त राष्ट्र निर्माण र मुलुकको आगामी दिशा तय गर्नु हो। रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री एवं रासोपा नेता शिशिर खनालको हालैका विदेश भ्रमणतर्फ सङ्केत गर्दै गेवालीले भूराजनीतिक संवेदनशीलतामा ध्यान दिन आग्रह समेत गरेका छन्। नेपाल जस्तो सानो देशले भूराजनीतिमा एउटा सानो गल्ती गर्दा पनि त्यो थेक्न गाह्रो हुन्छ, त्यसमा पर्याप्त बुद्धि पुर्याउनुहोला। गेवालीले सरकार निर्माण भएको थोरै समयमै केही प्रश्नहरू उठेको तर्फ सङ्केत गर्दै राष्ट्रपति लगायतका राज्यका संस्थाहरू कमजोर बनाउन नहुने बताए। यदि संस्थाहरू कमजोर भए भने प्राप्त जनमत सधैँभरि नरहन सक्छ। लोकतन्त्रमा सबै संस्थाहरू बलियो हुनुपर्दछ।